केपी ओली देशमा विकास गरेर केपी ओलीले अराजकता मच्याएको हो।
जनतालाई काचा कुचुक पार्न पर्छ, किमा बनाउन पर्छ, समोसा बनाउन पर्छ, यिनीहरूलाई भनिराखेको अवस्था छ।
जनतालाई भनेको होइन, महेश बस्नेतले कहिले पनि जनतालाई भन्नुभएको होइन कि कहाँ जनतालाई भन्नुभएको छ।
भन्नुभएको छ केपी ओलीजीले अब फर्केर बजाइदिए हुन्छ भनिराख्नु भएको छ।
हामीले टोल सुधार समिति गठन गरे जस्तै यो चाहिँ नेसनल युथ भोलिन्टियर चाहिँ यसले चाहिँ देशैभरि यो सुरक्षा दिने काम गर्छ।
विरोध प्रदर्शन गरिराखेको अवस्थामा गएर कुटपिट भयो, जसको फलस्वरूप तपाईँका नेताहरू त्यहाँ भुइँमा टेक्न पनि नसक्ने अवस्था भयो। यो भोलन्टियर फोर्स चाहिँ भायोलेसन फोर्स हो, भोलन्टियर होइन भन्ने बुझिराखेका छन् क्या जनताले।
न होइन, बाराको घटना चाहिँ तपाईँलाई म भन्नुपर्दाखेरि म आफै स्वयं बारामा छु। म पनि जेनजीकै एज समूहमा पर्ने एउटा व्यक्ति हो।
हजुर
62-63को जनआन्दोलनमा वाइसेललाई कमरेड महेश बस्नेतले अगुवाई गरेर वाइसेललाई तह लगाएकै सङ्गठन भनेर चिनिन्छ नि त।
हजुर,
तर अहिले भनेको एजुकेटेड डिजिटल जमानामा त्यो गर्नु पनि एक किसिमले गलत देखिन्छ। समाज भड्काउने खाले अभिव्यक्ति जो कोहीले दिन्छ जेनजीको नाममा, यस्तो अभिव्यक्ति दिनेहरूलाई तह पनि लगाउनुपर्छ।
3 लिटर पेट्रोल र पेटभरि भात भनेर लेखेको यहाँ पनि त्यसै गरी ल्याएका हुन् कि भनेर आशंका गर्दैछन्। के हो यो चाहिँ खास?
अब तपाईँले कस्तो क्वेसन सोध्नुभयो भने पेट्रोल हाल्न नसक्ने, खाजा खान नसक्ने, भात खान नसक्ने भनेर चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा एउटा भ्रम सिर्जना गरे होइन, भ्रम सिर्जना गरेको आधारमा तपाईँहरूले न्युज बनाइदिनुहुन्छ क्या।
हामीले होइन, तपाईँहरूले सिर्जना गरिदिनु भयो। अब त्यो कहाँ 3 लिटर पेट्रोल लिए पनि फेसबुकमा हालेको त भन्ने प्रश्न जनतामा एक किसिमको तपाईँहरूलाई देख्न बित्तिकै एक किसिमको वितृष्णा छ, आक्रोश छ, रिस छ।
जनता सुन्नु, जनतामा होइन, त्यो भनेको छिटिक व्यक्तिहरूमा होइन। युवालाई राखेर हामीले प्रश्न गऱ्यौँ भने एकजना युवाले विरोध गर्ला तर 9जना युवाले विरोध गर्दैन के।
तपाईँ
एमालेमा दसौँ हजार जेनजीहरू छन् के, दसौँ हजार कार्यकर्ता जेनजी छन् नि त। हामीले पनि ल हत्यारा सुशीला कार्कीलाई ल्याउनुपर्छ सडकमा भनेर नारा लाउँ हामीले भोलिदेखि गएर। यसको हिसाब किताब त।
हामीसँग कुराकानी गर्नको निम्ति युवा सङ्घको कानुन विभाग प्रमुख रमिला नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जस्तो कि तपाईँहरूको आज युथ भोलन्टियर फोर्स भनेर जसरी तपाईँहरूको आज कार्यक्रम भइराखेको छ, के हो यसको उद्देश्य? जेनजीहरूलाई तर्साउने हो कि सरकारलाई दबाब दिने हो कि के हो खास यसको उद्देश्य?
यो नेसनल युथ भोलिन्टियर चाहिँ जुन किन खोलिएको भन्दाखेरि जस्तै जेनजी आन्दोलनमा चाहिँ व्यक्तिका घर संरचनाहरू ध्वस्त भए र सार्वजनिक सम्पत्तिहरू ध्वस्त भए, त्यो कारण चाहिँ यो भोलिन्टियर निर्माण गरेको। जस्तै हाम्रो टोलमा छरछिमेकमा समूहहरू गठन भइसकेपछि त जस अन्य व्यक्तिहरू आउँदाखेरि त जस भोलिन्टियरहरू अथवा त्यो समूहलाई थाहा हुन्छ नि त। जस्तै हामीले टोल सुधार समिति गठन गरे जस्तै यो चाहिँ नेसनल युथ भोलिन्टियर चाहिँ यसले चाहिँ देशैभरि यो सुरक्षा दिने काम गर्छ। जस्तै सामाजिक कामहरूमा चाहिँ यो भोलिन्टियर खटिनेछ। यो जेनजी आन्दोलनले एउटा प्रभाव हामीलाई के पार्यो भन्ने पनि यो व्यक्तिका संरचनाहरू, सार्वजनिक सम्पत्तिहरू कति हाम्रो नेपालीहरू हामी बक्किएर जलायौँ होला, कति अन्य व्यक्तिहरू पनि थियो होला नि त, हामीलाई त्यो थाहा भएन। त्यो कारणले गर्दा टोल छर छिमेक टोलबाट र छरछिमेकबाट टोल, टोलबाट एउटा समाजमा चाहिँ वडै पछि घरै पछि चाहिँ यो नेसनल युथ भोलिन्टियरमा तपाईँ हामी जो कोही पनि जोडिएर आफ्नो टोल छरछिमेक र समाजलाई चाहिँ समेट्नको लागि यो नेसनल युथ भोलिन्टियर चाहिँ आज एमाले सुरुवात गरेको।
जस्तो कि तपाईँहरूले यो भोलन्टियर फोर्स भन्दै गर्दा जनतामा चाहिँ के परेको छ भने यो भोलन्टियर फोर्स होइन, भायोलेसन फोर्स हो। यसले चाहिँ ओलीका विरोध गर्नेहरूलाई प्रतिरोध गर्ने, बदला लिने काम गर्छ भन्ने भाष्य निर्माण भइराखेको छ, जसको फलस्वरूप केही दिन अगाडि बारामा विशेष गरी जेनजी युवाहरू आफ्ना बेग्लै विरोध प्रदर्शन गरिराखेको अवस्थामा गएर कुटपिट भयो, जसको फलस्वरूप तपाईँका नेताहरू त्यहाँ भुइँमा टेक्न पनि नसक्ने अवस्था भयो। यो भोलन्टियर फोर्स चाहिँ भायोलेसन फोर्स हो, भोलन्टियर होइन भन्ने बुझिराखेका छन् क्या जनताले।
न होइन, बाराको घटना चाहिँ तपाईँलाई म भन्नुपर्दाखेरि म आफै स्वयं बारामा छु। म पनि जेनजीकै एज समूहमा पर्ने एउटा व्यक्ति हो, जुन म युवा सङ्घको कानुन विभागको प्रमुख छु।
हजुर
बारामा के भएको थियो भने जेनजीको नाममा जे पनि गर्न पाइन्छ भन्ने भाष्य निर्माण हुँदै गइरहेछ क्या। यो भाष्य निर्माण भएर जाँदै गर्दाखेरि हाम्रो समाज चाहिँ हामीले कस्तो बाटो र हाम्रो पुस्तालाई कुन बाटो कुन वेमा हामीले हिँडाइरहेछौँ भन्ने कुरा त हामीले पनि सिकाउनु पर्छ होला नि त, उनीहरूलाई पनि सम्झाउनु पर्छ होला नि त।
हजुर
सामान्य बारा जिल्ला मधेस प्रदेशको भेलामा म जस्तै जेनजी हुँ भन्नेहरूले विभिन्न पार्टीका राजनीतिक दलले सपोर्ट गरेको भरमा रङ र राइट के हो भनेर छुट्याउन नसक्ने तरिकाले आउने पनि होइन नि त।
गएर कुटपिट गर्न हुँदैन थियो नि त, उहाँहरू आफ्नै छुट्टै माग थियो होला, विरोध थियो होला। एमालेका वडाध्यक्षहरू नै तपाईँहरूका कार्यकर्ताहरू भोलन्टियर फोर्स गएर कुटपिट गर्यो, जसको फलस्वरूप एयरपोर्ट समेत तोडफोड भयो।
त्यो चाहिँ कस्तो हो भने जस्तै त्यहाँ त अङ्कल भतिज, भाइ भतिजा, दाइ दिदी भएको ठाउँमा म गएर विरोध गर्दाखेरि तपाईँले पनि नानी तिमी चुप लागेर बस है त भन्नुहुन्छ होला नि। प्रतिकार गर्दाखेरि कहिलेकाहीँ एक आपसमा झडप हुन सक्छ। जेन्जीको नाममा अराजकता फैलाउने, समाजलाई हिंसामा लाने, भड्काउने हुँदाखेरि त्यो राष्ट्रिय युवा सङ्घ नेपालको हिजो 62-63को जनआन्दोलनमा वाइसेललाई कमरेड महेश बस्नेतले अगुवाई गरेर वाइसेललाई तह लगाएकै सङ्गठन भनेर चिनिन्छ नि त। तर अहिले भनेको एजुकेटेड डिजिटल जमानामा त्यो गर्नु पनि एक किसिमले गलत देखिन्छ। तर समाज भड्काउन खोज्ने, समाजलाई हिंसामा लान खोज्ने र तपाईँ जेन्जीको नाममा जे पनि गर्न पाइन्छ भन्ने खालको भाष्य निर्माण गर्न खोज्ने अराजकता दुई चारजनालाई कहिलेकाहीँ तह लाउनु पनि पर्छ।
त्यसो भए महेश बस्नेतलाई कहिले तह लाउने, केपी ओलीलाई कहिले तह लाउने? यो अराजकता उहाँले भड्काउनु भयो भन्छ क्या जनताहरूले।
महेश बस्नेत, केपी ओली देशमा विकास गरेर केपी
जनतालाई काचा कुचुक पार्न पर्छ, किमा बनाउन पर्छ, समोसा बनाउन पर्छ, यिनीहरूलाई
भनेको होइन। महेश बस्नेतले कहिले पनि जनतालाई भन्नुभएको होइन कि
भन्नुभएको छ। केपी ओलीजीले अब फर्केर बजाइदिए हुन्छ भनिराख्नु भएको छ।
यसो महेश बस्नेत, तपाईँ हामी आफ्नै घर जल्दा पीडामा पनि देश बनाउनु पर्छ, देश बचाउनु पर्छ भनेर हिँडिरहनु भएको छ कि। हाम्रो घर जलाउने मान्छे त भोलि मेरा छोराछोरी भए भने पनि किनकि प्रतिशोध साधिन्छ नि त। यहाँ त घर, व्यक्तिका घर जलाउने अनि आफ्नो घर जलाउने अनि महेश बस्नेतले को त्यो फेस टु फेस आए त किमा पनि बनाउन सकिन्छ नि त। लुकेर घर जलाइरहेछन् नि त नि। आज घर जलाउने व्यक्तिहरूलाई यो सरकारले किन कारबाही गर्न सक्दैन? जेन्जीको नाममा अराजकता मात्र छोडिदिने हो त? होइन नि त।
तपाईँहरूले बाध्य बनाउनु पऱ्यो नि त। जनताको मनोभावनालाई बुझ्नु भएन, यत्रो विद्रोह भयो, परिवर्तन भयो, यो परिवर्तनलाई अझसम्म तपाईँहरूले आत्मसात गर्न सक्नु भएको छैन। बरु यो विद्रोह गर्नेहरूलाई चाहिँ तपाईँहरू आतङ्ककारी भनेर अझ चिढ्याउने काम गरिराख्नु भएको छ। झन् माहौल बिग्रिँदै गएको छ। राजनीतिक यो तरल अवस्थाबाट ठोस अवस्थामा आउला भन्दा अझ माहौल बिग्रिँदै गएको छ।
यो जेन्जीको आन्दोलनमा हिजो पनि देशमा 62-63 सालको जनआन्दोलन, 2054 सालको आन्दोलन, 2007 सालको आन्दोलन तपाईँहरूले हेर्दै गए हुन्छ कि ग्यापिङ कति कति बिचमा भएको छ, के को लागि भएको छ। हिजो राष्ट्रिय युवा सङ्घ नेपालले भ्रष्टाचार विरुद्ध सडकमा आवाज नउठाएको हो र? त्यो त पत्रकार साथीहरूलाई पनि थाहा छ होला नि त। तर भ्रष्टाचारको नाममा सधैँभरि प्रतिपक्षमा बसेर होस्, सडकमा बसेर होस्, सधैँभरि राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमाले भ्रष्टाचार विरुद्धको कुराहरू गरिरहेछ। अर्को कुरा के हो भने यो जेन्जीको नाममा सडक, यो हाम्रो समाज भड्काउने खाले अभिव्यक्ति जो कोहीले दिन्छ, जेन्जीको नाममा यस्तो अभिव्यक्ति दिनेहरूलाई तह पनि लगाउनुपर्छ। अनि अर्को कुरा हजुरले के सोध्दै हुनुहुन्थ्यो भने जो यो आन्दोलन निस्क्यो जनताले चाहे भनेर पनि होइन नि त। यो आन्दोलन त सीमित केही मान्छेहरूले निकालेको हो कि, म पनि एउटा जेन्जी हो।
यसको अकर्मण्यताको जिम्मेवार त अब तपाईँहरूको पार्टीका अध्यक्ष पनि त हुनपर्ने होला, सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो। तपाईँहरूले आत्मसमीक्षा चाहिँ गर्नुभएको छ कि छैन? अब
आत्मसमीक्षा होइन, सरकार प्रमुख प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, तर हिंसा भड्काउन त केपी शर्मा ओलीले जाऊ तिमीहरू हिंसा भड्काऊ र यहाँ गोली चल्छ भन्ने आकाङ्क्षा राष्ट्रिय सुरक्षाकर्मीले त सुरक्षाको महसुस गरेको थिएन। देशमा यो हुन्छ भन्ने खालको कसैलाई केही थाहा थिएन। यो त योजनाबद्ध रूपमा सामाजिक सञ्जालको अल्गोरिदमभित्र बसेर केही सीमित मान्छेहरूले नेपाललाई सक्नको लागि नेपाल चाहिँ विकसित भयो, अब नेपाल विकसित हुँदाहुँदै कहाँनिर खेल्न पाइन्छ त भनेर नेपालका जनताहरूलाई भड्काउनको लागि म जस्तै जेन्जी भाइ बहिनीहरूलाई चाहिँ उचालेर यो काम गरेको, यो ट्रेनिङ दिएर गरेको काम हो क्या, यत्तिकै पनि होइन।
त्यति बेला पनि 23-24 गते पनि हुन त यो विषयमा धेरै कुराकानी गर्नुको त्यति औचित्य छैन, म यसमा त्यति फोकस हुन चाहन्न। तर पनि त्यति बेला सुरक्षा प्रमुखहरूले यो किसिमको आन्दोलनलाई अगाडि बढ्न नदिनको लागि आह्वान गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नै हामीले भिडियोहरू हेऱ्यौँ, दुई चारजना आउँछन्, हाहु गार्छन्, रहर पुरा गरेर गइहाल्छन् नि भनेर त्यति हलुका लिएर चिडाएको त उहाँले नै
यो यस्तो हो कि यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जो मिराज ढुङ्गाना, रक्षा बमहरू जस्ता सामाजिक अभियन्ता जेनजी पुस्ताको नाममा उहाँहरूले निकाल्नु भएको आवाज हो। यो आवाज चाहिँ सधैँभरि नेकपा एमाले भ्रष्टाचार विरुद्धकै काम गरिरहेछ। हिजो नेकपा एमालेकै उपाध्यक्ष बालकृष्ण खाँडहरू आज भ्रष्टाचारकै कारणले उहाँहरू जानु परेको छ कारागारमा भने नेकपा एमाले सधैँभरि भ्रष्टाचार विरुद्धको काममा, नारामा सधैँभरि अग्रपङ्क्तिमा छ क्या।
सबैभन्दा ठुलो भ्रष्टाचार।
सुन्नुहोस्, जनताको नजरमा चाहिँ कसरी भ्रष्टाचार यो भयो भने जनताको नजरमा पनि बुझ्ने जनताहरूले चाहिँ नेकपा एमाले सही काम गरेको छ भन्छन्। जस्तै सामाजिक सञ्जालको एमाले निकट होइन, नेपाली जनताहरूलाई आज पनि हामीले सोधौँ, यो समाजमा विकास कसले गरेको छ?
निकट कार्यकर्ता,
तपाईँ मेरो घर ओखलढुङ्गा जिल्लामा पर्छ, ओखलढुङ्गाबाट काठमाडौँ आउनको लागि त्यहाँको त्यो पहाडको क्षेत्रबाट म आज काठमाडौँ आएर तपाईँहरू समक्ष बोलिरहेको छु भने त्यहाँको विकास भनेको कस्तो भइरहेछ? हाम्रो ओखलढुङ्गामा रिङ रोड पनि छ, तपाईँहरू गएर एकचोटि हेर्नु होला होइन। जे होस्, विकास भनेको मान्छेको यो आकाङ्क्षा, इच्छा, चाहना भनेको दिन प्रतिदिन फेरिँदै जान्छ। विकास भनेको पनि तत्कालै हुने कुरा होइन, बिस्तारै हुँदै जाँदै जान्छ। क्रमशः रूपमा विकास भन्ने कुराहरू अगाडि बढ्छन्। नेपाल विकासको क्रममा तपाईँले जिडिपीको तथ्याङ्क हेर्न सक्नुहुन्छ, 7.37, 3.37 त्यसरी अगाडि बढ्दै गरेको जिडिपी आज ध्वस्त भएर गएको छ, जेनजी आन्दोलनको नाममा गएको छ नि त। त्यो पनि अध्ययन गर्नु पर्यो नि त।
जस्तो कि आज तपाईँहरूले युथ भोलिन्टियर फोर्स भनेर जसरी घोषणा गर्नुभयो, यति बेला जनताहरूले, जेनजीहरूले चाहिँ के भन्दैछन् भने केही समय अगाडि एउटा पर्ची पनि भाइरल भयो, 3 लिटर पेट्रोल र पेटभरि भात भनेर लेखेको, यहाँ पनि त्यसै गरी ल्याएका हुन् कि भनेर आशंका गर्दैछन्। के हो यो चाहिँ खास?
अब तपाईँले कस्तो क्वेसन सोध्नुभयो भने यो सामाजिक सञ्जालको अल्गोरिदममा बस्ने, च्याट जिपिटी, गुगल युज गर्ने र जस्तो पनि भिडियो बनाउने। यो एउटा गीत भाइरल भएको छ, यो अहिले भर्खरै तपाईँले सुन्नु भएको छ, यो तिम्रै हुन भन्नेवाला समथिङ एउटा गीत भाइरल भएको छ नि त। एआईले के गरेको छैन कि 3 लिटर पेट्रोल अनि त्यहाँबाट यो पेट्रोल बाँड्ने, भात खुवाउने, एमालेको साधारण कार्यकर्ताहरूले पनि लेबी बुझाएको हुन्छ, आफै हिँडेको हुन्छ, आफ्नो टिकट आफै काटेको हुन्छ, कहीँ जानु पर्यो भने आफ्नो खानेकुरा आफै खाएको हुन्छ।
युवाहरू
सबै नेकपा एमालेमा जम्मा भएका सबै युवा साथीहरू केही न केही काममा आबद्ध हुनुहुन्छ। तपाईँहरूले आफै तथ्याङ्क निकाल्दा पनि हुन्छ। मेरो आफ्नै ल फर्म छ, म जस्तै युवा, म भर्खर 22-23 वर्षको भएर त ल फर्म छ भने मभन्दा सानो युवाहरूको पनि केही न केही रोजगारमा एमालेका निकट साथीहरू चाहिँ रोजगारमा आबद्ध हुनुहुन्छ। राष्ट्रिय युवा सङ्घ नेपालको स्लोगन, नारा र हाम्रो विधान भनेको के हो भने हामी श्रममा जोडिएर सर्टेन अमाउन्ट चाहिँ सङ्गठनलाई बुझाउने छौँ भनेरै हामीले आफ्नो आफ्नो हामीले शपथ खाएका हुन्छौँ भने नेकपा एमालेमा जोडिने कैयौँ साथीहरू, कैयौँ युवाहरू चाहिँ रोजगारी पनि हुनुहुन्छ र पेट्रोल हाल्न नसक्ने, खाजा खान नसक्ने, भात खान नसक्ने भनेर चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा एउटा भ्रम सिर्जना गरे,
तपाईँहरूले सिर्जना गरिदिनु भयो। अब त्यो कहाँ 3 लिटर पेट्रोल लिए पनि
न्युज बनाइदिनुहुन्छ के। पत्रकारिता चाहिँ कस्तो भइदियो भने म जहिले पनि भन्छु, सामाजिक सञ्जालको स्ट्याटसको भरमा पत्रकारिता गर्नेहरू धेरै छन्। तपाईँहरूले नगरे पनि सामाजिक सञ्जालको स्ट्याटसको भरमा के न्युज बनाउने।
जस्तो कि अब अन्तमा पनि छौँ रमिलाजी, जस्तो कि अघि भर्खरै मात्र हामी आउँदै गर्दाखेरि बाटोमा तपाईँहरूको युथ फोर्सको त्यहाँ घुमिराख्नु भएको थियो, धेरैजनाले त्यहाँ मोटरसाइकल रोकेर भन्दै हुनुहुन्थ्यो मासु भात खानको लागि आए झोलेहरू भनेर भन्दै थिए क्या त्यहाँनिर। अब यो किसिमको भाष्य तपाईँहरूलाई देख्ने बित्तिकै निर्माण भइराखेको छ। यसलाई निवारणको निम्ति अब नेकपा एमाले, तपाईँहरूको नेसनल युथ भोलन्टियर फोर्स लगायतको टिमले अब कसरी काम गर्छ? किनभने जनतामा एक किसिमको तपाईँहरूलाई देख्न बित्तिकै एक किसिमको वितृष्णा छ, आक्रोश छ, रिस छ।
जनतामा होइन, त्यो भनेको छिडिक व्यक्तिहरूमा होइन, जो स्वतन्त्र
त्यो भन्न पनि त भएन नि। आज केपी ओलीको भाषण सुट्ट कार्की बेन्क्विटमा आउने मात्रै जनता होइन होला नि त, सडकमा हिँड्नेहरू पनि त
त्यो छिडिक युवाहरूमा हो क्या। सडकमा हिँड्दै गरेको, अहिले यही बबरमहलको सडकमा हिँड्दै गरेको 10 जना युवालाई राखेर हामीले प्रश्न गऱ्यौँ भने एकजना युवाले विरोध गर्ला तर 9 जना युवाले विरोध गर्दैन के।
त्यो भनेको चाहिँ यही कार्यक्रम स्थलकै 100 मिटरको दूरीमा जेनजी युवाहरू केपी ओलीलाई तुरुन्तै पक्राउ गरेर जेल हाल भन्न मागिराखेका छन्।
हरेक मान्छेको दृष्टि र सोचाइ फरक फरक हुन्छ। त्यो फरक फरक सोचाइ र दृष्टि फरक फरक हुँदै गर्दाखेरि जेनजी युवाहरूले जे मागिरहेछन् नि त, उनीहरूले पनि गलत गरिरहेछन् नि त। जेनजी युवाहरूको जो भ्रष्टाचार विरुद्धको आह्वान गर्ने व्यक्तिहरू चाहिँ मेन जेनजी लिडर हो कि अहिले जो पाए त्यही आएर जेनजी लिडर बन्ने त्यो जेनजी लिडर हुन्छ त? म गएर जेनजी लिडर, मेरो पनि जेनजी उमेर समूहमा पर्ला नि त। म जस्ता नेकपा एमालेमा दसौँ हजार जेनजीहरू छन् कि, दसौँ हजार कार्यकर्ता जेनजी छन् नि त। हामीले पनि ल हत्यारा सुशीला कार्कीलाई ल्याउनुपर्छ सडकमा भनेर नारा लाउँ हामीले भोलिदेखि गएर। हामी त्यो गर्न चाहँदैनौँ।
हत्या गर्ने, गोली हान्ने आदेश दिने चाहिँ केपी ओली, हत्यारा चाहिँ सुशीला कार्कीलाई भन्न फेरि नहोला नि त। त्यति बेलाको प्रधानमन्त्री
केपी ओलीले दिएको एउटा सानो रेकर्डिङ उहाँले बारम्बार भन्नुभएको छ, मैले दिएको केही आदेश छ भने, केही रेकर्डहरू छ भने सार्वजनिक गरिदिनुहोस्। यत्तिकै नेपालमा कस्तो भयो भने आरोप लगाउन पाइयो, त्यो आरोप अदालतले फैसला गर्नु पर्दैन, मान्छे यत्तिकै भिक्टिम हुन्छ क्या नेपालमा। त्यो कुरा चाहिँ तपाईँहरूले
बदनाम गर्नको निम्ति यहाँनिर हुइप चलाइयो अहिलेको अवस्थामा।
नेपाल बनाउने, सुखी नेपाल, समृद्ध नेपालको सपना देख्ने श्रद्धेय अध्यक्ष नेकपा एमालेका कमरेड केपी शर्मा ओलीलाई नेपाल बढाउने, नेपाल विकास गर्ने सबै नेकपा एमाले हो र तीमाथि पनि श्रद्धेय कमरेड केपी शर्मा ओली हुनु हो भनेर चौतर्फी घेराबन्दीमा यो आन्दोलन जेनजीको नाममा भएको हो र नेपालमा विदेशी शक्तिहरूले पनि हस्तक्षेप गरेर नेपालका पनि हामी दाजुभाइ तथा नेपाली दिदीबहिनीहरू, सीमित मान्छेहरू यो आन्दोलनमा बिकेका छौँ। यसको हिसाब किताब त यो जुनीमा पनि भएन भने अर्को जुनीमा मेरा भन्दा पनि पछिल्लो पुस्ताले जसरी पनि यसको हिसाब किताब लिनेछन् क्या। जसले यो आन्दोलन गर्यो, जसले नेपाललाई विध्वंस, हिंसात्मक देश बनाउनलाई चाहिँ उद्गार गर्यो, जस्तै नेपालकै सेलिब्रेटीहरू, नेपालका जिम्मेवारी पदमा बस्ने तपाईँकै काठमाडौँका मेयर बालेन शाहहरू जस्ता व्यक्तिहरू आज सोसल मिडियाको अल्गोरिदमले उहाँहरू वाह वाह भएर घेरिनु भएको छ होला, तर त्यो वाह वाह चाहिँ सेकेन्ड भरमा उहाँको वाह वाह चाहिँ खुस्किने छ क्या नेपाल।
धन्यवाद।
Thank you.
हामीसँग संवादको निम्ति युवा सङ्घका केन्द्रीय सचिव निशा लिम्बू हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँहरूको युथ भोलन्टियर फोर्सको घोषणा सभा भइराखेको छ। के हो खास यो युथ भोलन्टियर फोर्स भन्ने? धेरैजनाले चाहिँ यो केपी ओलीको सुरक्षा दस्ता हो भन्छन्, के हो यो?
केपी ओलीको सुरक्षा दस्ता भन्दा पनि सिङ्गो अहिले जुन पछिल्लो समय जेनजी आन्दोलन देखियो होइन, अनि त्यसको परिणामहरू देखियो, जसले चाहिँ हाम्रो श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले चाहिँ धेरै पहिलादेखि भन्दै आउनुभएको थियो, जुन अहिलेको यो संयन्त्र छ, जुन यो सुरक्षा निकायले मात्रै चाहिँ हाम्रो सुरक्षा सम्भव छैन भन्ने हिसाबले उहाँले भन्दै राख्नु भएको थियो र त्यो चाहिँ जेनजी आन्दोलनले प्रमाणित पनि गरिरहेछ। किनभने राज्यको यत्रो प्रमुख व्यक्तिहरूलाई सुरक्षाले जुन तरिकाले दिनुपर्ने त्यो सुरक्षा दिन सकेन, राष्ट्रिय धरोहर सिंहदरबारहरू ढलिराख्दाखेरि सुरक्षा दिन सकेन। त्यो हिसाबले नेकपा एमाले मात्रै होइन, सिङ्गो राष्ट्रको सुरक्षाका लागि यो चाहिँ आज नेसनल भोलिन्टियर फोर्स भनेर चाहिँ आज केन्द्रीय कमिटी घोषणा हुँदैछ।
हजुर, जस्तो कि यति बेला जनतामा चाहिँ के भान पर्यो र यहाँलाई के आरोप लगाउँदैछन् भने यो भोलन्टियर फोर्स होइन, भायोलेसन फोर्स रहेछ। जहाँ जहाँ नेकपा एमाले र केपी ओलीको विरोध हुन्छ त्यहाँनिर तिनीहरूलाई कुटपिट गर्ने, धम्क्याउनको निम्ति यो फोर्सको प्रयोग भयो भन्ने तपाईँहरूमाथि आलोचना र आरोप लागिराखेको छ। के हो खास यो? ओलीको सुरक्षाको निम्ति हो ओलीजीको?
होइन, ओलीको सुरक्षा मात्रै भन्ने होइन, मैले अघि भने सिङ्गो राष्ट्रको सुरक्षाको निम्ति र सिङ्गो नेकपा एमालेमा रहनुभएका नेतृत्व र आम जनताहरूको लागि सुरक्षाको लागि भन्ने हो। तपाईँले जुन तरिकाले भन्नुभयो यो चाहिँ अलिकति भाइलेन्स भयो भन्ने
आरोप लगाए तपाईँहरूलाई सामाजिक सञ्जालमा प्रशस्त
होइन, यो तपाईँको प्रश्नै गलत छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि पछिल्लो समय यो मुलुकमा कि जेनजीको नामबाट बनेको अराजक सरकार छ कि त नेकपा एमाले छ भन्ने कुरा त भइसकेको छ। त्यो हुँदाखेरि जति विपक्षीहरूले आरोप, गलत आरोपहरू लगाउँदै आउनु भएको छ, त्यसको मतलब हामी सही दिशातर्फ गइरहेका छौँ भन्ने पनि प्रमाणित हुन्छ नि त, होइन र? किनभने अहिले
प्रमाणित भएको छ नेकपा एमाले सही दिशातिर गइराखेको छ
होइन, त्यो त आजको उपस्थितिले पनि देख्नुभयो होला। जुन तरिकाले हामीले 22 गते वार्ड स्तरीय के अरे कार्यकर्ता भेला गऱ्यौँ, 25 गते हाम्रो नगर स्तरीय थियो, 29 गते जिल्ला स्तरीय हामीले आम भेला गर्दाखेरि र आज जुन भोलिन्टियर फोर्सको आज कमिटी घोषणा गर्दैछ, आज तपाईँले देख्नुभयो होला जुन तरिकाको हाम्रो उपस्थिति थियो, यसले पनि प्रमाणित गर्छ। र अब भोलिको हाम्रो अझै ठुलो 6 गतेको जनसभा हुन गइरहेको छ, त्यसमा चाहिँ अझै आज भयो जति उपस्थित हुन्छ यसको डबल उपस्थित हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र नेकपा एमाले सही दिशामा छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ।
जस्तो कि यति बेला जेनजीहरू तपाईँहरूको कार्यक्रम स्थलभन्दा करिब 50 मिटरको दूरीमा माइती घरमा थुप्रै घाइते युवाहरू विरोधमा छन्। विशेष गरी अहिले उहाँहरूको आरोप चाहिँ केपी ओलीलाई यो ढङ्गबाट निर्वाध रूपमा हिँडुल गर्न दिनुहुन्न, उनी दोषी हुन्, हामीलाई गोली हान्ने उनी नै हुन्, उनलाई तुरुन्तै समातेर कारबाही गर्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने मागसहित अहिले माइती घरमा घाइते युवाहरू, जेनजी आन्दोलनका घाइतेहरू प्रदर्शनमा हुनुहुन्छ। अब तपाईँहरूले यसरी गरिरहँदाखेरि अब के त केपी ओलीलाई छानबिन हुने नहुने, उहाँले बयान दिने नहुने नदिने, भोलि उहाँ निर्दोष हुनुहोला तथापि छानबिनको दायरामा जाने नजाने भन्ने प्रश्न पनि त रहन्छ नि। उहाँलाई धम्क्याएको भन्ने आरोपहरू आउँछ, जेनजीहरूमाथि कुटपिट भयो भन्ने आरोप आउँछ। के त अब तपाईँहरूको खास अब कसरी अगाडि बढ्नुहुन्छ? केपी शर्मा ओलीको बयान लिने कुराहरू पनि भइराखेको छ अहिले।
होइन, तपाईँले जेनजी आन्दोलनको विषयमा जुन घाइतेहरूको माइती घर मण्डलाको कुरा गर्नुभयो, 23 गतेको आन्दोलनमा जुन तरिकाले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या भएको छ त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको परिवारप्रति गहिरो संवेदना पनि छ। त्यसमा 23 गतेको आन्दोलनसम्म हाम्रो समर्थन थियो, तर सम्मान्यज्यूले जब राजीनामा दिइसकेपछि 24 घन्टाको घटना भयो, त्यो घटनाले त प्रमाणित, त्यो घटनाबाट त हामी पनि बुझ्न सक्छौँ र त्यसले त प्रमाणित गरिरहेको छ नि त। जुन तरिकाले आन्दोलनको नाममा हाम्रा भाइ बहिनी आइराख्दाखेरि घुसपेट गरेर जुन तरिकाले आन्दोलन तुहाउने, हाइज्याक गर्ने उनीहरूले गरेका छन्, त्यो हिसाबले जुन अहिले उहाँ माइती घर मण्डलामा हुनुहुन्छ, जसरी हाम्रो श्रद्धेय अध्यक्षमाथि अनुसन्धानको विषयहरू ल्याइराख्नु भएको छ, ठिक छ त, अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ त, उहाँहरूले निष्पक्ष रूपमा छानबिन गरे भए त किन गर्न सक्नु भइरहेको छैन?
दिन्नौँ, आगो लगाउँछौँ, सिंहदरबारभरि युवा सङ्घका केटाहरू छिर्छ भन्न धम्क्याइराख्नु भएको छ।
होइन, अब उहाँहरूले बयान दिने नदिने भन्दाखेरि पनि बयान कसलाई दिने त? बयान दिने ठाउँमा अहिले जुन नियुक्त प्रमुख हुनुभएको छ उहाँले जेनजी आन्दोलनको अघिल्लो दिनसम्म स्ट्याटस लेखेर जनताहरूलाई के अरे युवा जेनजीहरूलाई को नाममा स्ट्याटस लेखेर आह्वान गरिराख्नु भएको छ, आउनुहोस् लागौँ भनेर भनिराख्नु भएको छ। अनि उहाँलाई नै भोलिपल्ट प्रमुख बनाएर उहाँले नै फेरि सम्मान्यज्यूको केपी ओलीको प्रमुख हुने भन्ने कुरा त कतिसम्म लाजास्पद कुरा होइन र भन्नुहोस् त।
त्यही पनि कानुन प्रक्रियामा त जाने होला नि त, जान पर्ने होला, बयान दिन पर्ने होला, आफू निष्पक्ष रहेको निर्दोष रहेको प्रमाण त पेस गर्न पर्ने होला नि। म जाँदै जान्न, म बोल्दै बोल्दिनँ भन्नुको अर्थ त कतै दोषी भएर भाग्न खोजेको पो हो कि भन्ने, चोरको खुट्टा काट भन्दा खुट्टा फुत्त झिकेको जस्तो पो
होइन। दोषी भएको भए अहिलेसम्मको यो अराजक सरकारले राख्छ भन्ने मलाई लाग्दैन। र जब उहाँले राजीनामा दिइसकेपछिको घटना छ, त्यो घटनाको जिम्मा त कसले लिन्छ त? यही सरकारले लिन पर्यो होला नि त।
अहिलेको सरकार अराजक हो त्यसो भए?
यो त अराजकताबाट बनेको सरकार हो भन्छु म त, किनभने हामीले हाम्रो अहिले
अराजक चाहिँ केपी ओली सरकार, केपी ओलीको नेतृत्वमा भएको सरकारलाई अराजक भन्थे जनताले, विद्यार्थीहरूले, जसको फलस्वरूप 70 भन्दा बढी विद्यार्थीहरू मरे, करिब 2400-2500 युवाहरू विद्यार्थीहरू घाइते भए, थुप्रै अझै पनि मृत्यु भयो भन्ने थाहा छ, तर कुन कसको लास हो भन्ने नचिन्ने अवस्था छ। त्यो अराजकता चाहिँ केपी ओलीले मचायो, नेकपा एमालेको काङ्ग्रेसको सरकारले मचायो भन्छ कि।
अनि सुन्नु न, अराजकता मचायो भन्नुभयो, तर त्यो अराजकता मचिँदाखेरि 70 जना विद्यार्थी मर्दाखेरि कसरी गोली लागेको छ त्यो पनि अनुसन्धान हुनु पर्ला नि त। माथि छतदेखि बिल्डिङदेखि
खबरदार अनुसन्धान गर्यो भने युवा सङ्घका केटाहरू छिर्छन् भन्न तपाईँहरू धम्क्याउनुहुन्छ फेरि?
होइन, त्यस्तो धम्क्याएको छैन, धम्क्याएको छैन, धम्क्याएको छैन, तर हामी होइन धम्क्याएको छैन, तर यो अराजकता चाहिँ हामी हुन दिँदैनौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ हो।
तपाईँहरूको
जसरी राष्ट्रिय युवा सङ्घ नेपाल जसरी अहिले होइन, जसरी राष्ट्रिय युवा सङ्घ नेपालले शान्तिपूर्ण रूपमा युवा जागरण अभियान थालिरहेको छ, त्यसको हामीले शुभारम्भ गरिरहेका छौँ। जसरी मध्य प्रदेशमा हिजो अस्ति हाम्रो 3 गतेको कार्यक्रम थियो, कार्यक्रममा आउँदाखेरि उहाँहरूले जुन तरिकाले हाम्रो प्रमुख अतिथिहरूलाई जाने नदिने र जेनजी आन्दोलनको नाममा अन्य राजनीतिक दलहरूको त्यहाँ राजनीतिकरण भएको छ, त्यो कुराले त प्रमाणित हुन्छ नि त। यो कुराहरू सबै अराजकता त कोबाट भइरहेछ त? हामीबाट भइरहेछ अथवा उहाँहरूबाट भइरहेछ भन्ने कुरा हो।
जस्तो कि तपाईँहरूको यहाँ थुप्रै युवाहरूलाई जम्मा गर्नुभएको छ, 5-6 हजार युवाहरू यहाँ जम्मा हुनुभएको छ, तर यति बेला बाटोमा हिँड्नेहरूले पनि तपाईँहरूलाई के आरोप लगाउँछ भने अघि भर्खरै हामीलाई भन्नुभयो कसैले, मासु भातमा बिकेका झोलेहरू भनेर भन्नुभयो कि के हो त यो मासु भातकै लागि जम्मा भएकाहरू हुन्? तपाईँहरूलाई त झोले भन्ने यति अपमान गरिन्छ।
तपाईँहरूलाई त्यस्तो लाग्छ कि तपाईँहरूले मासु भात खान पाउनु भयो त?
होइन, त्यही भएर सोध्न खोजेको मैले, निजी धारणा राखिनँ।
त्यस्तो होइन, गलत हो। सुन्नु न, यस्तो अब आरोप लाउनको लागि त जे पनि भन्दा भइहाल्यो। हिजो पनि हामीलाई त्यही तरिकाले भनेको थियो होला नि, मासु भातमा बिकेर अथवा मासु भातमा बिकेर आएका भन्नुहुन्छ भने यत्रो मासु भातले बिकेर आउँछन् होला त, होइन? त्यो हामीमाथि लाग्ने गलत आरोप हो। यसलाई त आजको यो मासले र भोलिको अझै जागरण सभाले पनि प्रमाणित गर्छ भन्ने मलाई लाग्छ।
र समयको लागि धेरै धेरै धन्यवाद।